दुर्घटना घट्नै पर्ने थियो सायद, घट्यो पनि त्यसैले। तरुनी भएकी छोरी यस बेलासम्म घर आएकी छैन। छटपट भइरहेछ, पिरोलिरहेको छ मन। आफै आफूसित रन्थानु सिवाय अरू सोच केही छैन। दिनदिनै अखबारहरूमा आउने कुसमाचारहरू सम्झेर एकपल्ट मन अमिलो भएर आयो। उसको बुबा भने दिनभरिको थकान बिसाएर मस्त निद्रामा पुगिसकेका थिए। उनलाई हेर्छु, क्या निश्चिन्तताको निद्रा। म पनि यसरी निदाउन सके कस्तो हुन्थ्यो। फगत कल्पन्छु, कसै गरे पनि आफू चाहिँ निश्चिन्त हुन नसक्ने रहेछु। अनायासै कसैले ढोका ढकढकाए झैँ लाग्छ। भ्रान्ति पनि हुन खोज्थ्यो कतिखेर कतिखेर। हतपताएर ढोका खोल्न पुग्छु। निस्तम्भ चकमन्नता मात्र थियो बाहिर। छोरीहरूको कोठातिर फर्कन्छु। ठुली छोरीको बिछौना रित्तो थियो। ऊभन्दा 15 वर्ष सानी छोरी सपनामै मुसुक्क हाँसिरहेकी थिई। चिन्तित मेरो मानसपटलमा उसको अबोध चेतना परिदृश्यले एकैछिनको लागि भए पनि मलाई धपक्क तुल्याउन खोजेको थियो। अब चाहिँ ढोका निकै जोडले ढकढकाएको आवाजमा कुनै भ्रान्ति थिएन। म हतारिँदै ढोका खोल्न पुग्छु। आफ्नो शरीरको सम्पूर्ण भारी मेरा अँगालोमा खन्याएर सुमिता फुसफुसाइरहेकी थिए, मम्मी। त्यसपछि ऊ अविरल आँसुको वर्षामा भक्कानिन थाल्छे। छटपटाहटबाट प्रतीक्षारत छोरीको आगमनले अलिकति ढुक्क हुन पुगेकी म चाहिँ उसको त्यो भक्कानोले किन किन आशंकित हुन थाल्छु। मभन्दा 2 इन्च अग्ली र झन्डै दोहोरो शरीर भएकी उसलाई मुस्किलले कोठासम्म पुर्याएपछि पनि ऊ एकनास रोइरहेकी हुन्छे। उसको आँसु पुछेर सशङ्कित हुँदै उसलाई राम्ररी निहाल्न थाल्छु। उसका कुर्ताका केही टाँकहरू चुडिएका र चिउडोमा दाँतले टोकेका केही दागहरू पनि प्रष्टसँग देख्छु। मनभरि शङ्काको पर्खाल उभ्याएर उसको कुर्ताको तल्लो फेर र सुरुवालतिर पनि आँखा गाड्छु। इस्त्री गरेर लगाएको लुगाको आवाजसम्म त्यहाँ पाइनँ मैले। त्यो कुर्तो सुरुवाल पनि मैले लुगाहरूको थुप्रोबाट भर्खरै झिकेर लगाए जस्तो लाग्थ्यो। सुमिता अझै रोइरहेकी थिई। एकनास उसको रुवाई र आवरणको अव्यस्तताले मेरो मनभित्र भर्खरै आशंकित एउटा भयङ्कर दुर्घटनाग्रस्त नियतिलाई सकारिरहेको थियो। म मुख फोरेर उसलाई केही सोध्न सकिरहेको हुन्न। रुँदा रुँदै ऊ निदाई। बिहान राम्ररी कुरा गरौँला भन्ने सोचेर म पनि आफ्नै कोठामा गएर चिन्ता दुश्चिन्ता कल्पदा कल्पदै झपक्क निदाएको पत्तै भएन। ए अन्तरा, लौ न के भयो यो? सुमिताको बुबाको कङ्कलाले बिउजिन पुगेछु म। सुमिताको बुबाले त्यसरी आत्तिएर कराएपछि म पनि अर्धनिद्रामै सुमिताको कोठातिर आइपुगेकी हुन्छु। सारीको पासो लगाएर सिलिङ पङ्खामा झुन्डिरहेकी सुमितालाई देखेर आफूलाई चिमट्छु। एकैचोटि सारा तन्द्रा भङ्ग भएपछि अघिल्तिर आइपरेको कटु सत्यसित आत्मसात गर्न थाल्छु। सुमिताको बुबाले कुर्सी तानेर ल्याएपछि दुवै पति पत्नीले बडो मुस्किलसँग छोरीलाई पासोबाट निकाल्न सफल भएका थियो। त्यसपछि डाक्टरलाई हामीले कसरी बोलायौँ, सुमिता कसरी मृत घोषित भई, दाह संस्कार कसरी सकियो, ती सबै कुरा मेरो मानसपटलमा अस्पष्ट रहेका छन्। सुमिताको मृत्युको दोस्रो दिन सानी छोरी सञ्चिताले एउटा कागज फेला पारेर दिएकी थिए। मेरो प्यारो मम्मी ड्याडी, आज मलाई साथीको घरमा उसका दुईजना दाजुहरूले हातखुट्टा बाँधेर बलात्कार गरे। मम्मी, हजुरले सधैँ भनिसिन्थ्यो, एकपटक आइमाईको इज्जत गएपछि फर्कदैन। अब मैले बाँचेर पनि के गर्ने? कुन मुखले हजुरलाई मुख देखाउने? त्यसैले म जाँदैछु, मलाई माफ गरिदिसेला, हजुरहरूकी छोरी सुमिता। त्यो चिठी यथावत छ मसित। चिठीका एक एक अक्षरले मलाई यदा कदा कोर्रा हिर्काउन गर्छन्। यसरी मेरी छोरी सुमिताले आत्महत्या गरी या मैले नै उसको हत्या गरेँ, यो प्रश्नले मलाई पिरोलिरहन्छ। सारा समाजले सुमिताले आत्महत्या गरेको ठहराएका छन्। तर म आफू भने सुमिताको हत्या मैले नै गरेकी हुँ कि भन्ने महसुस गर्छु। आफैले आफूलाई धिक्कारे पनि मैले। किन मैले उसलाई आइमाईको फोस्रा आदर्शको पाठ पढाएँ? शिक्षित आमा हुनुको अर्थ मैले किन आइमाईको समयअनुकूल परिभाषा बनाउन सकिनँ? आफूले हासिल गरेको पुरातन संस्कारहरूको हतियारले मैले आफैले सुमिताको हत्या गरेकी त होइन? निकै लामो मानसिक सङ्घर्षपछि मात्र सञ्चितापट्टि मेरो ध्यान गएको थियो। सुमिताको वार्षिक पुण्यतिथिमा उसको बुबाले के चढाए मलाई थाहै भएन। मैले चाहिँ आफ्ना पुराना आदर्श र थोत्रा संस्कार सबै सबै उसलाई चढाएँ र त्यसपछि ती सबैबाट मुक्त हुने प्रयास गरेकी थिएँ। अब सुमिताप्रति खनाइने गरेका सम्पूर्ण ममताका उच्छ्वासहरू सञ्चितामै पोखिने गरेको थियो। समय समयसँगै यो घाउमा खाटा बस्दै गयो। तर एक दशकपछि मेरो जीवनमा फेरि एउटा यस्तै प्रसङ्गले पुनरावृत्ति लियो। अर्थात् घटना यसरी घट्यो। त्यस रात सञ्चिता सदाभन्दा अबेरसम्म घर आइन। हुन त ऊ आफ्नो प्रोजेक्टको काममा कैयौँ पटक बाहिर नाइट हल्टेज गर्ने गर्थे, तर पनि मेरो मन मान्दैन थियो। जतिसुकै आधुनिकतातिर लम्किन खोज्दा पनि म भित्रको खण्डहरमा लुकेको पुरातन मानसिकताले बेला बखत मलाई जिस्काउन आउने गर्थ्यो। त्यसैले त्यस रात पनि म ढुक्क नभई चिन्तित हुन पुगेँ। तर आधा रातसम्म ऊ आइन। म झपक्कै निदाएछु। बिहान अलि अबेरसम्म मेरा आँखा खुलेनन्। बिउजिन साथ भारी मन बोकेर सञ्चिताको कोठामा पुगे। ऊ मस्त निदाएकी देखेर केही आश्वस्त भएँ। ढोकासम्म पुगेपछि किन किन मन ढुक्क भएर फुल्यो र फेरि फर्केर उसैको बिछौनाको किनारमा बसेर उसलाई निहालिरहेँ। टाइट स्ट्रेच जिन्स र लुनेक सर्टमा कसिएका उसको शरीर र मसरुम कट कपाललाई पनि हाइड्रोजनले रङ्गाएको कान्तिवान अनुहार देखेर म भित्रका चिन्ताका बादलहरू बिस्तार हटेर गए। कति अल्छी केटी, नाइट गाउन पनि नफेरी सुतिछ। मनमनमा भुतभुताउँदै उसलाई नै मायालु आँखाले हेरिरहेँ। कसो कसो मेरो उपस्थितिको आभास भयो कि सञ्चितालाई। ऊ बिउजी, मलाई देखेर मुसुक्क हाँसी, मेरो हात समातेर मुहाई खाई। मनमनै आनन्दित भए पनि बाहिर बाहिर रिसाए झैँ देखाएर मैले उसको हातबाट आफ्नो हात झट्काडेँ। राति त्यति अबेर गर्नुहुन्छ? फोन पनि गर्न सक्छौ नि। तिमीलाई बाहिर निस्केपछि घरमा तिम्रो निम्ति चिन्ता गर्ने पनि छन् भन्ने होस हुन्न होइन? अहिले चाहिँ चेपारो पार्छौ। म नक्कली रिस देखाउँछु। ऊ बोल्दिन, मुसु मुसु हाँस्छे मात्र। किन सन्चो नभए जस्तो छ नि? म आफ्नो यथास्थितिमा तुरुन्तै फर्कन्छु। मम्मी, हिजो राति मलाई तीनजना केटाहरूले बलात्कार गरे। उसले यी शब्दहरू सहजतापूर्वक भनेपछि म माथि एकैचोटि आकाश खसे जस्तो भयो। मेरो घाउमा कसैले हिंसकतापूर्वक नुनखुर्सानी दले जस्तो मलाई अनुभव भयो। म अत्तालिएँ, निसासिएँ। मेरो मस्तिष्क शून्य भयो। धेरै टाढा हुत्तियो मेरो मानसको हंस र त्यहाँका सम्पूर्ण वस्तुहरू सूक्ष्माति सूक्ष्म भएर बिलाए झैँ भइरह्यो। निमेषभरमै म यथास्थितिमै फर्किएँ र सञ्चितालाई अँगालोमा हाल्न पुगेँ। त्यसपछि भक्कानो फुटाएर रुन थालेछु म। Take it easy mom, I really enjoyed it. I am okay but too tired. उसले मेरो टाउको मुसार्दै भनी र मेरो आँसु पुस्न थाली। मैले अचम्म मानेर उसको अनुहारमा हेरिरहेँ। उसले टाउको हल्लाई। त्यहाँ कुनै अपराधबोध, पश्चाताप वा भवितव्यका रेखाहरू थिएन। मम्मु, आज म क्लिनिक जान्न, बरु तिमी तामा बोडीको झोल पकाऊ ल, खुब भोक लागिरहेको छ। मसँग कुनै शब्द थिएन। म त्यसबेला निशब्द भइरहेँ। चेतनाविहीनताको मूर्ति जस्तो एकनास उसको अनुहारमा टोलाइरहेँ। मम्मु, मलाई एकचोटि त्यो कर्डलेस देऊ न, बेलुकी डाक्टर शोभासँग कन्सल्ट गर्नु पर्यो। अनायासै उसले मेरो ध्यान आकर्षण गरेपछि यन्त्रवत मैले उसलाई कर्डलेस फोन ल्याइदिएँ। त्यसपछि ऊ डाक्टर शोभासँग फोनमा कुरा गर्न थाली। सञ्चिताले यस प्रसङ्गलाई सहजतापूर्वक लिएकी थिए। उसले यसलाई कुनै दुःख स्वप्न जस्तो नियति वा प्रपञ्चमा लिएको अनुभव भएन मलाई। समयले फड्को मात्र हानेको थिएन, एउटा दुर्बोध सिलसिलालाई पनि परिष्कारका रूपमा निर्धारण गरिसकेको थियो। विगत र वर्तमानको दोसाँधमा उभिएकी म चाहिँ दुवै झ्यालसित परिचित थिएँ र आफै आफूसित अस्वीकृत पनि। भोलिपल्टदेखि निश्चित समयमा सञ्चिता क्लिनिक जान थाली। म भने 10 वर्ष अघिको दुर्घटना र भर्खरै घटित यस घटनाको तारतम्यलाई केलाएर सहज असहज खोज्ने क्रममा डुब्दै गइरहेकी थिएँ।